नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल माघ 29 गते शनिबार, इस्वी सम्वत 2022 फेब्रुअरी 12 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, माघ शुक्ल पक्ष एकादशी तिथि, मृगशिरा नक्षत्र, विष्कम्भ योग, भद्राकरण, आनन्दादि योगमा वज्रयोग रहेको छ। आज चन्द्रमा मिथुन राशिमा भ्रमण गर्नेछन्। आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज भीमा एकादशी व्रत पनि रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 46 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 5 बजेर 52 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहको प्रभाव आजको दिनमा के कस्तो रहेको छ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको छ। तपाईको मनमा नकारात्मक विचारहरूको प्रवेश हुन सक्छ। काम गर्ने जोस जाँगरमा केही कमी हुन सक्छ। आफ्ना कार्यहरू सिद्धि हुनको लागि केही विलम्ब हुन सक्ने सम्भावना रहेको देखिन्छ। भाग्यबलको केही नकारात्मक प्रभाव रहेको छ। त्यसकारणले गर्दाखेरि एकचोटिमा असफल भयो भन्दैमा कामहरूबाट चाहिँ त्यति विचलित नहुनुहोला। त्यसै गरी आजको दिनमा पारिवारिक जीवनको सँगको सम्बन्ध, पारिवारिक सदस्यहरूको सँगको सम्बन्धमा पनि केही मनमुटावहरू, केही अविश्वासको अवस्थाहरू सिर्जना हुन सक्छन्। त्यसकारणले गर्दाखेरि समय प्रतिकूल छ भन्ने ठानेर आफ्ना व्यवहारहरूलाई केही सुधार गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि त्यसबाट हुन सक्ने नकारात्मक प्रभावहरूबाट केही हदसम्म भए पनि बच्न सकिने देखिन्छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा नयाँ क्षेत्रमा धन लगानी गर्दै हुनुहुन्छ, आर्थिक पक्षको लगानी गर्दै हुनुहुन्छ भने पनि त्यो आजको लागि अत्यन्तै अनुकूल समय हो। त्यो अत्यन्तै फलदायी हुनेछ भविष्यमा। त्यसै गरी आजको दिनमा पारिवारिक सदस्यहरूको कारणले गर्दाखेरि, उनीहरूको सहयोगको कारणले गर्दाखेरि तपाईँको अत्यन्तै दीर्घकालीन प्रभावमा पार्ने कार्यहरूमा सिद्धि हुन सक्ने सम्भावना, महत्त्वपूर्ण कार्यहरूमा चाहिँ उपलब्धिहरू हासिल गर्न सकिने, पूर्ण भएर जाने त्यस्ता कार्यहरू गर्ने सम्भावना पनि रहेको छ। दाम्पत्य जीवन पनि आजको दिनमा सुखमय, मधुरतामय रहने देखिन्छ। त्यसै गरी आजको दिनमा साथी सहकर्मी शुभेच्छुकहरूले पनि तपाईँले इच्छा गरिए अनुसारकै, अपेक्षा गरिए अनुसारकै सहयोग प्रदान गर्नेछन् र तपाईँका काम सिद्धि गर्नको लागि त्यसबाट सघाउ पुग्नेछ। व्यापार व्यवसायमा संलग्न हुनेहरूले पनि आजको दिनमा आर्थिक पक्षबाट मजबुत भएको त्यो प्रतिफलहरू प्राप्त गर्न सक्नेछन् र व्यापार व्यवसायमा पनि उन्नति हुने सम्भावना रहेको देखिन्छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिनमा अत्यन्तै सकारात्मक विचारहरूको प्रवेश मनमा हुनेछ र आत्मबल, आत्मविश्वासमा पनि वृद्धि भएर जाने देखिन्छ। त्यसै गरी आजको दिनमा तपाईँले गरेका कामहरूले उचित मूल्याङ्कन प्राप्त गर्नेछन् र तपाईँले गरेको निर्णयले पनि भविष्यमा अत्यन्तै दीर्घकालीन रूपमा सकारात्मक प्रभाव पार्नेछ। तपाईँका कामले समाजमा पनि राम्रो सकारात्मक प्रभाव पार्नेछ। तपाईँको व्यक्तित्वलाई अझै वृद्धि गर्ने सक्ने सम्भावना पनि रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा अध्ययन अनुसन्धानको क्षेत्र पनि अत्यन्तै उपलब्धिमूलक रहनेछ। सृजनशील बौद्धिक कार्यहरूबाट पनि तपाईँले अपेक्षित रूपमा सफलताहरू प्राप्त गर्न सकिने अर्थात् आर्थिक रूपमा पनि त्यसबाट उपलब्धिहरू हासिल गर्न सक्ने सम्भावना रहेको छ। आजको दिन अत्यन्तै अनुकूल छ, त्यसलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ, केही प्रतिकूल रहेको छ। विशेष गरी आजको दिनमा अनावश्यक क्षेत्रमा धनको खर्च हुने अथवा अनुपलब्धिमूलक क्षेत्रमा धन खर्च हुने र आम्दानी पनि ठप्प प्राय हुने अथवा अवरोध हुने आम्दानीमा, जसको कारणले गर्दाखेरि आय र व्ययको असन्तुलन हुने अथवा आर्थिक सङ्कटको स्थिति सामना गर्नुपर्ने समस्या आउन सक्छ। त्यसै गरी आजको दिनमा स्वास्थ्य अवस्थामा पनि केही प्रतिकूलताहरू आउन सक्छन्, शत्रुहरूले पनि केही दुःख दिन सक्छन्। त्यसै गरी आजको दिनमा तपाईँका कार्यहरूमा पनि केही विलम्बहरू हुन सक्छन्। त्यसकारण आजको दिनमा विचलित नभइकन अगाडि बढ्नुहोला।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। व्यापार व्यवसायमा संलग्न हुनेहरूले आजको दिनमा अत्यन्तै कारोबारमा गतिशीलता भएको पाउनेछन्। त्यसै गरी नयाँ क्षेत्रमा आम्दानीको सम्भावना पनि रहेको छ। नयाँ खालका अवसरहरू पनि प्राप्त हुन सक्ने सम्भावना रहेको छ। त्यसै गरी मान सम्मान, पदोन्नति वृद्धि हुनेछ यदि जागिरी हुँदै हुनुहुन्छ भने। त्यसै गरी तपाईँले गरेका निर्णयहरू पनि आजको दिनमा अत्यन्तै त्यसले दीर्घकालीन रूपमा सकारात्मक प्रभाव पार्नेछ। मनमा चाहिँ सकारात्मक विचारहरू पनि आजको दिनमा उत्पन्न भएर जानेछन्। शत्रुहरूमाथि विजय प्राप्त गर्न सकिनेछ भने शरीरमा पनि आरोग्यता, निरोगिताको अवस्था सिर्जना हुनेछ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा विशेष गरी तपाईले गरेका निर्णयहरूले सकारात्मक प्रभाव पार्नेछन् र तपाईको कामहरूको प्रशंसा तारिफ चारैतिर हुनेछ। त्यसैगरी आजको दिनमा प्रेम जीवन पनि उपलब्धिमूलक रहनेछ। प्रेम जीवनमा सम्बन्धहरू छन् थप प्रगाढ भएर जाने सम्भावना रहेको छ भने आत्मीयजन, आफन्तजन, शुभेच्छुकहरूबाट पनि तपाईले अपेक्षा गरिए अनुसारको सहयोग प्राप्त गर्न सक्ने हुनेछ र आर्थिक क्षेत्रमा नयाँ क्षेत्रमा लगानी गर्ने अवसरहरू, सम्भावनाहरू पनि प्राप्त हुन सक्छन् भने बोलीको पनि सकारात्मक प्रभाव बढेर जानेछ। नयाँ व्यक्तिसँगको चिन्जान को कारणले गर्दाखेरि तपाईको व्यावसायिक जीवनमा पनि केही वृद्धि हुने सम्भावना रहेको देखिन्छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा भाग्यबलको नकारात्मक अथवा न्यून प्रभाव रहेको छ, जसको कारणले गर्दाखेरि तपाईले जति मेहनत गरेर काम गर्नुभएको छ त्यसअनुसारको प्रतिफल परिणामहरू प्राप्त गर्न नसकिने सम्भावना पनि रहेको छ। काम गर्ने उल्लास उमङ्गमा केही कमी हुनेछ, जसको कारणले गर्दाखेरि तपाईको कार्यक्षेत्रमा पनि केही विवादहरू सिर्जना हुन सक्छन्। बोलीमा केही विवादास्पद अर्थ लाग्न सक्छ। बोल्दाखेरि केही संयमता, धैर्यता अपनाउनुहोला। यद्यपि दाम्पत्य जीवन भने आजको दिनमा अनुकूल नै रहेको देखिन्छ। प्रेम सम्बन्धमा भने आजको दिनमा केही सजगता, होसियारी अपनाउनु पर्ने आवश्यकता रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा यात्रा अत्यन्तै उपलब्धिमूलक हुनेछ। यात्राको क्रममा अत्यन्तै रोमाञ्चक यात्राको कारणले गर्दाखेरि दिन अत्यन्तै रमाइलोपूर्ण तरिकाले व्यतीत हुनेछ। गुप्त क्षेत्रहरूबाट, नसोचेको क्षेत्रहरूबाट पनि धन आगमन हुने सक्ने सम्भावना रहेको देखिन्छ भने प्रेम जीवन पनि आजको दिनमा अत्यन्तै सफलीभूत भएर जानेछ, सफल हुनेछ। त्यसै गरी आजको दिनमा आर्थिक कारोबारहरूबाट पनि मजबुत को अवस्था रहने देखिन्छ। त्यसैले आजको दिनलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा साझेदारीमा यदि केही काम गर्ने योजनामा हुनुहुन्छ अथवा गरिसक्नु भएको छ भने पनि त्यसबाट अत्यन्तै सकारात्मक प्रतिफलहरू, परिणामहरू प्राप्त गर्न सकिने सम्भावना रहेको छ। जीवनसाथीको सल्लाहमा गरिएको कामले आजको दिनमा विशेष अर्थ राख्नेछ र त्यसबाट दीर्घकालीन रूपमा तपाईँलाई फाइदाजनक उपलब्धिहरू हासिल गर्न सक्ने सम्भावना रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा बोलीको सकारात्मक प्रभाव रहेको छ भने नयाँ नयाँ अवसरहरू, नयाँ नयाँ कामका जिम्मेवारीका अवसरहरू पनि प्राप्त हुन सक्नेछन् र तपाईलाई दिएको जिम्मेवारी अत्यन्तै कुशलताका साथ पुरा गर्ने र आफ्नो पदीय जिम्मेवारी अत्यन्तै सकारात्मक तरिकाले पुरा गर्न सक्ने सम्भावना भएको हुनाले तपाईको व्यक्तित्वमा पनि आजको दिनमा वृद्धि भएर जानेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिनमा शत्रुहरूमाथि विजय प्राप्त गर्न सकिनेछ भने शरीरमा पनि आरोग्यताको स्थिति, निरोगिताको स्थिति हुनेछ। रोगहरूबाट लड्दै हुनुहुन्छ भने आजको दिनमा त्यसबाट केही सहजताको तर्फ चाहिँ उन्मुख हुन सकिनेछ। त्यसै गरी धन खर्च भएको क्षेत्रबाट पनि उपलब्धिहरू हासिल गर्न सकिने सम्भावना रहेको छ भने साथीभाइहरूले पनि अत्यन्तै तपाईँलाई सहृदयताका साथ, अत्यन्तै आत्मीयताका साथ सहयोग गर्नेछन्, जसका कारणले गर्दाखेरि तपाईँका कार्यहरू सिद्धि हुनेछन्। लामो समयदेखि रोकिएका कार्यहरू आजको दिनमा पुरा भएर जानेछन्। राम रमाइलोमा सहभागी हुने अवसर मिल्नेछ भने रमाइलो जमघटको सम्भावना पनि रहेको देखिन्छ। नयाँ व्यक्तिसँगको चिन्जान, नयाँ व्यक्तिसँगको अतिथिहरूको सत्कार गर्न पाइनेछ। त्यसकारण आजको दिन अत्यन्तै उपलब्धिमूलक रहेको देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा अध्ययन अध्यापनको क्षेत्रमा गरिएको लगानी व्यर्थ भएर जानेछ। त्यो अनुसारको प्रतिफलहरू प्राप्त गर्न नसकिने अवस्था रहेको छ। मनमा नकारात्मक विचारहरू प्रवेश गर्नेछन् भने काम गर्ने जोस जाँगरमा पनि वृद्धि भएको देखिने छैन। त्यसै गरी आजको दिनमा स्वास्थ्य अवस्थामा केही असन्तुलित अवस्था आउन सक्छ। त्यस कारणले गर्दाखेरि खानपान, जीवनशैलीलाई ध्यानमा राखेर अगाडि बढ्नुभयो भने पक्कै पनि त्यसबाट पर्ने नकारात्मक असरहरू, प्रभावहरू केही कम भएर जान सक्छन्।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै प्रतिकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा धनमाल चोरी हुन सक्ने सम्भावना रहेको हुनाले आफ्नो सुरक्षा व्यवस्थालाई अत्यन्तै मजबुत बनाएर अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा तपाईँका कामहरूमा पनि विभिन्न खालका व्यवधानहरू हुन सक्छन्। सकिनै लागेका कामहरूमा पनि विभिन्न खालका झन्झटहरू देखा पर्ने सम्भावना रहेको छ भने प्राप्त हुनै लागेको जिम्मेवारी पनि गुम्नेछ। व्यक्तिहरूसँगको सम्बन्धमा झैझगडाहरू उत्पन्न हुनेछन्। मुद्दा मामिलाहरू, विवादहरूमा पनि आजको दिनमा त्यसमा फस्न सक्ने सम्भावना पनि रहेको छ। त्यसकारणले आजको दिनमा केही विचलित नभइकन सकारात्मक सोचका साथ सोच विचारका साथ सुविचारित तरिकाले अगाडि बढ्नुभयो भने पक्कै पनि त्यसबाट हुने नकारात्मक असरलाई केही भए पनि कम गर्न सकिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहेको छ भन्ने बारेमा सामान्य रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइए अनुसारको कुराहरूलाई ध्यानमा राखेर आफ्नो कर्महरूलाई पनि सकारात्मक दिशातर्फ अगाडि बढाउनु होला। पक्कै पनि त्यसबाट नकारात्मक प्रभावहरूमा केही न्यूनता आउन सक्छ र यो भन्दै तपाईँको आजबाट म पनि बिदा हुन्छु। तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। नमस्कार, धन्यवाद।